टक्क फाइनली चाहिँ हामी हाम्रो चाहिँ मनोज केसीलाई सरप्राइज दिउँ भनेर टक्क लाएर गाडी टिपेर फ्याट्ट लाएर चाहिँ हामी
भित्र त थियो कि यो त पछाडिपट्टि हल छुट्टै चाहिँ
ओदाबारा आइपुग्यो होइन, टोकियोबाट टोकियो।
यहाँ त यो पार्किङ थियो कि टोयलेट गाडी सलक्क राख्थ्यो जस्तो हाल्यो।
अनि त्यसपछि हामी के भन्छ अरे योकोहामा हुँदै टक्क लाएर चाहिँ आइयो। मनोज केसी चाहिँ हाम्रो मनोज केसी को चाहिँ यो नयाँ रेस्टुरेन्ट होइन हो, ओदाबारामा भएको। यो चाहिँ रेस्टुरेन्टको नाम चाहिँ के रहेछ, इन्डियन रेस्टुरेन्ट माहिर रे।
वहीँ नजिक लाग्छ।
रेस्टुरेन्टको नाम चाहिँ इन्डियन रेस्टुरेन्ट एन्ड माहिर छ। अनि के भन्छ अरे यसरी चाहिँ अब ल राजु फेरि एकचोटि भ्लग मार्फत चाहिँ एक सरप्राइज दिन आएको, विशेष गरी एक्कासी रेस्टुरेन्ट बाहिर आएर एक्कासी सरप्राइज।
यस्तो अचम्मले भेट्नु। ओहो, मलाई त 81 भन्दा झसङ्ग बनाइदिए यार एकैचोटि।
अब झन्डै नै नेपाल जान अब 3-4 दिन बाँकी छ मेरो नि होइन, यसरी नभेटी चाहिँ यहाँ नआई नदेखि त कहाँ जानु भनेर चाहिँ ड्याङडुङ हिँड्दै हाल्यौँ हामी त झ्यापचुप उठेर।
हामीलाई ल्याउनु क्या त्यो भ्लगमा के के यसो गर्नु गएको त्यही भएर
होइन तपाईँको यस्तो त्यहाँ ए ल। अनि त्यसपछि हाम्रो चाहिँ हामी चाहिँ 3जना भएर सर र मनोजलाई चाहिँ सरप्राइज दिउँ भनेर सेतै सेतो छ नि त यार, यसो यहाँ उभिजानु।
हाम्रो चाहिँ
यता आऊ क्या दाजु।
अनि
सेतै सेतो भने यहाँ
त्यहाँ मनोज दालाई यही भ्लग मार्फत पनि
कालो मान्छेलाई हेपे होला मलाई।
हामी दुईवटा कालो खाउँ।
एकदम सरप्राइज दिने गरी आइयो। र चाहिँ अब यही भ्लग मार्फत पनि एउटा चाहिँ अब ल मनोजको लागि चाहिँ एउटा नयाँ फेरि अर्को एउटा बिजनेसको एउटा के भन्छ यसलाई चाहिँ खुड्किलो हो, यसलाई चाहिँ अझै होइन
खुड्किलो
उत्तरोत्तर प्रगतिको कामना।
उत्तरोत्तर प्रगतिको एकदम चाहिँ 10-12वटा चाहिँ कम्ती पनि बनाउनु पर्छ है। मनोज अर्को लट आइहाल्यो भने कम्तीमा नि के कम्तीमा छ कि पछाडिबाट
जम्मा।
6 महिनाभित्रमा दुइटा भइसक्यो।
त्यो भएर होइन यो चाहिँ मनोजलाई शुभकामना, अग्रिम शुभकामना सहित अब बधाई त बधाईको लागि धेरै अलिकति ढिलाइ गरियो।
यताबाट जाउँ, यताबाट जाउँ। धन्यवाद धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
यो चाहिँ मलाई सबसे यहाँ बाहिरभित्र छिर्न बाँकी छ, मलाई चाहिँ बेस्ट लाग्यो चाहिँ यो चाहिँ मलाई एकदम दामी लाग्यो, लाइक टोटल्ली रिसोर्ट टाइपको होइन, यतिले चाहिँ त्यो भाइब्स आउँछ क्या, अलिकति साँघुरो थोरै टक्क भए पनि होइन, टक्क मजाको छ यो चाहिँ। अनि यहाँ बसेर खाना चाहिँ मजा आउँछ जस्तो लाग्यो होइन, मलाई दामी लाग्यो। ल म चाहिँ यो रेस्टुरेन्ट भिजिट गराउँछु म रेस्टुरेन्ट अलिअलि, मनोज रेस्टुरेन्ट।
ए कुमार दाई पहिलोचोटि छिर्छु है।
ल सरी है, नमस्ते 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 नमस्ते।
हो
ल चाहिँ हाम्रो चाहिँ सेफ साहबहरूलाई नि यसो यहाँ भ्लगमा ल्याएँ मैले, कोही हुनुहुन्छ यहाँ?
हेरेरै गरौँ
ल ट्याक्क ल दामी लाग्यो। मैले अस्ति फोटो देखाएको थिएँ दिनेश दाइले राख्दाखेरि नि राम्रो लागेको थियो,
यो टेबलै पुगेन त, भर्खरसम्म खाएको छ नि त्यहीँ कस्टमर त्यहीँबाट उठेको छ नि यार। बाह्र होइन यार, के बनाउनु
दामी लाग्यो ल टक्क होइन।
यसो गरौँ, कसो गरौँ।
अनि गाइस तपाईँले देख्नुहुन्छ यस्तो चाहिँ ल म अहिले एकचोटि क्यामेरा ब्याक गरेर देखाउँछु गाइस। के ल मलाई चाहिँ यहाँभित्र छिरेपछि अर्को राम्रो चाहिँ के लाग्यो भनेपछि यो चाहिँ लाग्यो ल गौतम बुद्धको, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर गणेश होइन, चाहिँ बबाल लाग्यो बबाल होइन, दामी यार दामी। अनि चाहिँ यो टक्क जस्तो छ होइन, के भन्छ है गाइस, यो चाहिँ हाम्रो ओदाबारामा भएको यो चाहिँ बार होइन, सानो चुटुक्कको टक्क यहाँनिर चाहिँ बार छ टक्क। मलाई चाहिँ दामी लाग्यो है, दामी लाग्यो दामी लाग्यो। किचन रहेछ टक्क। यो चाहिँ मलाई यो चाहिँ दामी लाग्यो क्या अझ विशेष त यस्तो तातो आइरहेछ त हो फुलहरू टक्क। अनि यो चाहिँ welcome लेखिएको छ यहाँ होइन, अनि यता पनि रहेछ। अब आहा बबाल है बबाल, डेकोरेसन पनि दामी लाग्यो है मलाई। सबै यो टक्क गाउँको जस्तो सिन होइन क्रिएट गरे टक्क। यो चाहिँ एकदमै गाउँमै छु जस्तो क्या, हरियाली होइन, त्यो पुरानो त्यो के भन्छ त्यो पुरानो शैलीको घरहरू एकदम त्योवाला भाइब आउने, पछाडि हिमालहरू टक्क घाम लागिरह होइन, त्यस्तो टाइपको भाइब आउने। यो चाहिँ अब के भन्छ अरे माउन्ट फुजी रहेछ होइन, टक्क दामी छ। यता चाहिँ बाथरुम छ यहाँ। अनि मलाई मोस्टली क्या यो धेरै जापानको धेरै रेस्टुरेन्टहरूको चाहिँ मलाई मनपर्ने राम्रो लाग्ने भनेको चाहिँ एरिया सानो भए पनि होइन, जस्तै रेस्टुरेन्टको अब टेबलहरू कस्तो क्या कस्तो वेल म्यानेज गरेर राखेको के होइन, त्यो ठाउँमा सानो ठाउँमा पनि कस्तो टक्क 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 एडजस्ट हुने गरी क्या।
आहा, कस्तो यो सिनहरू पनि कस्तो दामी बनाएको, ल पेन्टिङहरू पनि दामी छ, दामी दामी यार होइन। अनि त्यसपछि त्यो के भन्दै थिएँ अरे म, त्यो हुन्छ नि एकदम के प्रायः रेस्टुरेन्टहरूमा, सबै रेस्टुरेन्टहरू जस्तोमा भनौँ न, सानो ठाउँमा पनि त्यो ठाउँ अनुसारको टक्क एडजस्ट गरेर त्यही अनुसारको टेबलहरू होइन, अनि त्यस्तो राख्या हुने क्या। यहाँ चाहिँ किचन छ, उताबाट किचनमा जाने, यो चाहिँ वासरुम भइहाल्यो। अनि जस्तै सानो सानो ठाउँमा के टक्क टक्क यता वासरुम, यता किचन, यता होइन टेबलहरू, त्यहाँ सानो टक्क काउन्टर टक्क टक्क के, अनि त्यस्तो क्या आनन्दको दामी क्या। मलाई चाहिँ त्यो दामी लाग्यो क्या, मन पऱ्यो।
दामी छ, दामी दामी।
जताको पनि प्रायः रेस्टुरेन्टहरूमा चाहिँ त्यस्तो क्या एकदम म्यानेज गरेर साँघुरो ठाउँमा पनि चट्ट पारेर राखेको हुने क्या म्यानेज।
चाहिँ उताबाट होइन डिनर मेनु यस्तो छ, यस्तो छ। Mutton curry, green salad, chicken salad, यस्तो यस्तो टक्क टक्क टक्क। दामी लाग्यो गाइस, दामी लाग्यो मलाई चाहिँ रेस्टुरेन्ट चाहिँ बबालै लाग्यो। लोकेसन पनि एकदम दामी छ होइन, ल दामी लाग्यो मलाई चाहिँ। लोकेसन पनि बब्बाल लाग्यो होइन, लोकेसन पनि दामी छ। यो बाटोमै उसमै छ होइन, त्योमा पनि टक्क सेन्टर पनि। अनि ओइ माथि पनि हो र हलाल फुड रे, त्यो हलाल फुड पनि छ त, माथि पनि हलाल फुड लेखेको रहेछ, यो हलाल फुड पनि रहेछ है। अनि माथि कहाँबाट जाने त, त्यो भएर दामी दामी लाग्यो होइन। यो चाहिँ बाहिरबाट पनि बब्बाल छ, भित्र पनि बब्बाल छ। यसो गीत बजे नबजाउँ, ल नबजाउँ भनेर ल गाइस, कपिराइट लाउँछ है त्यही भएर युट्युबमा।
श्रीलङ्का गीत भयो। ए अच्छा,
ल गाइस, मलाई दामी लाग्यो, बाहिरबाट जस्तो छ त्योभन्दा बेसी चाहिँ भित्र छ है फेरि। यो चाहिँ
ठाउँको नाम पनि भन्नु न, नेपालीहरू हुन्छ भने तपाईँलाई उताबाट स्टेसनदेखि 1 मिनट।
भने ओदाबारा होइन, एक्ज्याक्ट लोकेसन ओदाबारा स्टेसनदेखि 1 मिनट टक्क साता के साकाई साकाई इचोमे लोकेसन चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने यो चाहिँ मिस गर्नु हुँदैन, जस्ट पस्नुपर्छ।
साकाई चोमे, साकाए इचोमे, चोमे हलाल फुड सहितको माहिर रेस्टुरेन्ट, इन्डियन नेपाली रेस्टुरेन्ट,
हलाल फुड प्लस चाहिँ माथि एकदम मैले देखाएँ त्यो हलाल फुड माथि पनि। यो चाहिँ यो पनि यो डेकोरेसनहरू पनि बबाल लाग्यो, सानो चुटुक्क, सानो त के सानो भनौँ एकदम यस्तो आनन्द छ।
पारिवारिक बस्नको लागि होइन।
र यदि तपाईँहरू चाहिँ यहाँ जापानमा भएर यतै नजिक कतै हुनुहुन्छ भने पनि आउनै पर्ने ठाउँ एकचोटि चाहिँ आइदिनु होला, भिजिट गरिदिनु होला होइन। यो चाहिँ वासरुम यता छ, यो डिजाइनहरू टक्क डेकोरेसनहरू चाहिँ एकदम मेहनत गरेर बवाल लाग्यो। ल न्युली छ, न्युली छ।
बाघले एउटा रुखमा बसेर हेरेर
बाघले रुखमा बसेर हेरेको पनि पेन्टिङ हो कि,
भोलि जाने तपाईँ यहीँ हो कि माउन्ट फुजी?
पेन्टिङ हो कि कहाँ चाहिँ हो?
माउन्ट फुजी ए यहाँ रहेछ, माउन्ट फुजी।
हो यो चाहिँ माउन्ट फुजी रहेछ। माउन्ट फुजी त यता हो। हाम्रो चाहिँ अब भोलिको माउन्ट
यहाँ हुन् रहेछ। माउन्ट फुजीलाई देवता मान्छन् जापानमा। थाहा छ, ओम नमः शिवाय।
फुजी जाने भन्ने कुरा पनि छ भोलि हाम्रो ट्रेकिङ। अब मेबी let's see के हुन्छ।
जाउँ न।
दामी लाग्यो। अब यो चाहिँ सानो चुटुक्क हाम्रो चाहिँ यो चाहिँ भयो काउन्टर होइन, सानो चुटुक्क यो पनि टक्क। यता चाहिँ किचन, यहाँबाट माथि माथि भाँडाकुँडा पनि यस्तो टक्क दामी सानो चुटुक्क सफा राम्रो किचन टक्क छ। अब यहाँबाट बवाल लाग्यो, बवाल ल सफा सफा।
पर्दा हुन्छ क्या एउटा। आमाले रोटी पान लाग्थ्यो नि, एउटी आमा किनार हिँडी थिइन्।
यो चाहिँ टक्क सानो चुटुक्कको बार छ फेरि यहाँनिर है होइन, यो पनि बवाल लाग्यो। अस्ति मैले फोटो देखाएको थिएँ कि यहाँ दिनेश दाइले हाल्नुभएको थियो, क्या दामी लाग्थ्यो क्या बार।
तर हुक्का बनाउनु एउटा हुक्का कुन खाने?
टक्क चाहिँ यो चिबासवाला बार रहेछ। ल यो ठुलो ठुलो हुक्का पनि रहेछ।
हुक्का कुन खाने?
टक्क आमाले चाहिँ गाउँवालाको भाइ चाहिँ आयो यहाँ चाहिँ, आमाले टक्क रक्सी पार्दै हुनुहुन्छ है, तिन पानी टक्क लाएर
हुक्का कुन खाने म हुक्का आउँछ। वाह, हुक्का नि यार।
टक्क। ल यो हो उक्कानी मान्छेभन्दा ठुलो छ त यार, बोकेर ल्याउनै दुईजना लाउँछ त।
ठिक छ ल, एकदम राम्रो बनेरहेछ।
दामी लाग्यो होइन यार, सबै कुरा दामी लाग्यो।
बवाल छ, शान्त के माथि ओहो दामी लाग्यो हामीलाई माथिपट्टि।
ल मनोजको चाहिँ व्यापारिक व्यावसायिक एउटा करियरमा चाहिँ दिन दुई गुणा रात 100 गुणा भन्छ नि होइन, बुढापाकाको एउटा उगा प्रगति होस्।
हो,
अब शुभकामना सहित एकदम बधाई चाहिँ जुत्ताको पनि दामी लाग्यो होइन।
मिन्ट खाँदैन तैँले? मिन्ट हुन्न क्या त, मिठो हुन्न। मिन्ट यस्तो मजा आउँछ भने मिन्ट खानु त ल भनिहाल्यो।
ओके गाइस।